नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 58 मा 표준 근로계약서 स्तरीय श्रम सम्झौताको विषयमा पढौँ। र आज हामीले के बुझौँ भने कोरिया प्रवेश गर्न अघि कसले कसरी श्रम सम्झौता गरिदिन्छ र कोरिया पुगेपछि कसरी श्रम सम्झौता गरिन्छ भन्ने विषयमा यो मुख्य बुँदा हो। जस्तै 외국인 근로자는 विदेशी कामदारहरू चाहिँ 표준 근로계약서로 स्तरीय श्रम सम्झौता मार्फत 근로계약을 합니다. श्रम सम्झौता जारी गर्छन् अथवा श्रम सम्झौता गर्ने गर्छन्। अब कोरिया प्रवेश गर्न अघि नयाँ कामदारले कसरी गर्छन् भन्दा 입국 전 प्रवेश गर्न अघि 근로계약 체결은 श्रम सम्झौता जारी चाहिँ 한국 산업 인력 공단을 통해 합니다. रोजगारदाता र कामदारको बीचमा एचआरडीले श्रम सम्झौता गरिदिने गर्छ। 입국 후 प्रवेश गरिसकेपछि 사업장 변경 시 भनेको कार्यस्थल परिवर्तन गर्नुपर्ने अवस्था आएमा अथवा समय थप गर्नुपर्ने पर्ने अवस्था आएमा 계약 체결은 भनेको सम्झौता चाहिँ के हो त 사업주와 근로자가 직접 계약해야 합니다. भनेको कामदार र रोजगारदाता स्वयं बसेर के हो त श्रम सम्झौता गर्नुपर्छ। अब यी श्रम सम्झौता भित्र समावेश हुने कुराहरू के हुन् भन्दाखेरि 근로계약을 체결할 때 श्रम सम्झौता जारी गर्दाखेरि 근로계약 기간 बस्ने अवधि, 수습 기간 परीक्षणकाल अवधि भन्नाले काम सिक्ने अवधि, 취업 장소 काम गर्ने ठाउँ, 업무의 내용 कामसँगको विषयमा 관한 사항 भनेको सम्बन्धित विषयहरू, अनि 근무 시간과 काम गर्ने समय र 근무 형태 कामको अवस्था प्रकार, 휴게 시간 आराम गर्ने समय, 임금과 지급 시기 भनेको ज्याला र भुक्तानी गर्ने मिति, 숙식 제공에 관한 भनेको बस्ने खाने उपलब्धको विषयमा 상황 भनेको यी कुराहरू चाहिँ के हो त कुराहरू चाहिँ के हो त 확인해야 합니다. राम्रोसँग चेक जाँच गर्नुपर्छ अथवा ती कुराहरू समावेश गरिएको हुन्छ, ती कुराहरू छन् या छैनन् त्यो कुराहरू हेर्नुपर्छ। 근로계약을 체결한 이후에는 श्रम सम्झौता जारी गरिसकेपछि 사업주와 रोजगारदाता र 근로자 모두 कामदार यी सबैले अथवा दुवै पक्षले 근로계약서의 내용을 성실히 지켜야 합니다. त्यहाँभित्र समावेश गरिएका कुराहरू दुवै पक्षले राम्रोसँग पालना गर्नुपर्छ। एन्सर हो 4। 근로계약서에는 भनेको श्रम सम्झौता पत्रमा 업무와 관련 내용을 담겨 있습니다. भनेको कामसँग सम्बन्धित विषयका कुराहरू समावेश गरिएका हुन्छन्। एन्सर हो 4। अब जाउँ फिनगान। ए सर्टकटमा जान्छु। 밤에 일을 하면 राति काम गर्यो भने 시급이 더। एन्सर हो 3। 많습니다 धेरै हुन्छ। 2। 법정 근로시간은 하루에 8시간으로 कानुनले तोकेको कानुनी समय दैनिक 8 घण्टा हो भने हप्तामा 40 घण्टा हुन्छ। यो समय कट्यो भने एन्सर हो 4। नमुमेन कट्यो भने। 1। फरिमेन फाल्यो भने, चिखिमेन पालना गर्यो भने, आक्किमेन बचायो भने। 3। 월급을 탈 때는 तलब लिँदाखेरि 생각한 처럼 सोचे जस्तो 돈이 안 나옵니다. पैसा आउँदैन, किनभने बिमा करमा एन्सर हो 3। 빠져나가는 भनेको कटौती भएर जाने पैसा धेरै हुन्छ। 4। 통장에 돈이 얼마나 나온지 एकाउन्टमा पैसा कति आयो 실제로 확인하려면 वास्तविक चेक जाँच गर्ने हो भने एन्सर हो 2। 월급 명세서 भनेको तलबको स्लिप 봐야 합니다 हेर्नुपर्छ। एन्सर हो 2। 계약서 सम्झौता पत्र, मेन्यु 영수증 बिल। 5। 통장에서 돈이 얼마나 들어온지 확인하려면 एकाउन्टमा पैसा कति आएको चेक जाँच गर्ने हो भने एन्सर हो 2। 실수령액 वास्तविक पाउने पैसा, सबै कुरा कटाएर हुन आउने उब्रिएको पैसा अथवा तलबको रूपमा पाइने पैसा। एन्सर हो 2। 6। 이번 달만 지나면 수습 기간이 끝납니다. यो महिना मात्रै बित्यो भने परीक्षणकाल अवधि सकिन्छ। एन्सर हो 2 더 많을 겁니다. अझ धेरै हुन्छ। 7। 저는 월급을 एन्सर हो 1 타면 पाए भने। एन्सर हो 1। नम्बर 2 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 한 달에 일한 대신에 एक महिनामा काम गरे बापत 근로자에게 드리는 돈이며 कामदारलाई दिने पैसा हो भने 다양한 수당을 포함되지 않습니다. विभिन्न किसिमका भत्ताहरू यसमा समावेश गरेको हुँदैन। एन्सर हो 2 기본급 बेसिक स्यालेरी। 2 사업자와 국민이 자기의 소득을 따라 सोदुगुल रुल भएछ यहाँ। सोदुगुल तारा भनेको आफ्नो आय अनुसार देश अथवा राष्ट्रलाई तिर्ने पैसा। एन्सर हो 2 सेगुम कर। एन्सर हो 2 योङतोन पकेट मनी 월급 तलब। 3 근로자의 कामदारको 급여 तलब 각종 수당 विभिन्न किसिमका भत्ता 상여금 बोनस दोङ आदि 취급한 내역을 भनेको भुक्तानी गरिएको विवरणहरू टिप्पणी गरिएको एउटा कागज हो। एन्सर हो 3 월급 명세서 तलबको स्लिप। 1 서류증 सर्टिफिकेट। 진단서 डाक्टरको सर्टिफाई प्रमाणपत्र। 4 근로자가 일한 대신에 반드시 지급받아야 하는 कामदारले काम गरे बापत अनिवार्य भुक्तानी गर्ने 시간당 최소 기준 임금입니다. हरेक घण्टा पाइने न्यूनतम ज्याला हो। एन्सर हो 2 최저임금 न्यूनतम ज्याला अथवा पर घण्टा पाइने ज्याला। 5 밤에 일을 하면 राति काम गर्यो भने 돈을 더 많을 수 있습니다. अझ राति काम गर्यो भने पैसा धेरै हुन सक्छ। राति 10 बजेदेखि बिहानको 6 बजे समयलाई त्यो समय भनिन्छ। एन्सर हो 2 야간 근무수당 रात्रि श्रम भत्ता। 1 주간 수당 दैनिक श्रम भत्ता अथवा डे श्रम भत्ता 상여금 बोनस। 6 평일 5일 동안 सार्वजनिक समयमा 5 दिनसम्म 하루에 दिनमा 8시간씩 근무를 하면 दैनिक 8 घण्टाको दरले काम गर्यो भने 기본 근로시간을 भनेको आधारभूत काम गरेको समय चाहिँ 일주 40시간이 됩니다 भनेको हप्तामा 40 घण्टा हुन्छ। एन्सर हो 2 연장 근로시간 यो समय बढी भयो भने थप श्रम भत्ता पाइन्छ। एन्सर हो 2। 1 법정 근로시간 भनेको कानुनले तोकेको समय दैनिक 8 घण्टा हप्तामा 40 घण्टा। 야간 근로수당 रात्रि श्रम भत्ता राति 10 देखि बिहान 6 बजे। 휴일 근로수당 भनेको बिदामा गरिने पाइने गरी गरिने श्रम भत्ता। 7 용돈이나 पकेट मनी अथवा 필요할 때 쓰기 위해서 भनेको आवश्यक पर्दाखेरि खर्च गर्नको निमित्त 월급으로 받기 한 돈 भनेको तलब मार्फत पाइने पैसा। 얼마인지를 भनेको केही भाग चाहिँ अग्रिम लिने अथवा केही एडभान्सको रूपमा लिने। एन्सर हो 2 가불 पेस्की। 8 근로자의 행복을 위해 매 명절이나 특별한 날에 사업주가 드리는 돈을 말합니다. कामदारको खुसीको लागि रोजगारदाताले चाडपर्व अथवा विशेष दिनमा दिने पैसा। एन्सर हो 3 상여금 बोनस। 헌금 भेटी सुसुर्यो सेवा शुल्क। क्वेसन नम्बर 9 외국인 근로자가 विदेशी कामदारले 일시 출국할 때 भनेको केही समयको लागि घर फर्किँदाखेरि रोजगारदाताबाट लिइने अनुमति पत्र। एन्सर हो 4 동의서 यो घर बिदामा आउँदाखेरि लिने अनुमति पत्र हो। 4 월급 명세서 तलबको स्लिप। 근로계약서 स्ट्यान्डर्ड श्रम सम्झौता पत्र। 진단서 भनेको डाक्टरको सर्टिफिकेट। 10 근로자들의 생활을 위해 임금의 최저 기준을 법으로 보장하는 제도입니다. 최저임금은 매년 발표하며 매년 그 금액이 오릅니다.
कामदारहरूको जीवनको सहजताको लागि न्यूनतम आधारमा कानुनले तोकेको के हो त? एउटा तलबको प्रणाली हो, जुन तलब चाहिँ हरेक वर्ष के हो त घोषणा गरिन्छ भने हरेक वर्ष के हो त बढाइन्छ। एन्सर हो 2। छेज इङ्गुमजे भनेको न्यूनतम तलबको प्रणाली। खाम्बोङजे भनेको तलब घटाउने प्रणाली। सेगुमजे भनेको कर प्रणाली। खिबोन खुब्जे भनेको बेसिक स्यालेरीको प्रणाली। 11। कुफ्यरुल फाद्नुन 여러 방식 중에 하나로 일한 대가를 하루 단위를 계산하여 받는 것입니다. दैनिक पाइने तलब, यो धेरै परीक्षामा आउँछ। 일당, 일당 भनेको दैनिक तलब, सिगुप भनेको घण्टाको तलब, 월급 भनेको महिनावारी तलब, सेगुम भनेको कर। एन्सर हो 4। 12। इरी मानसा थेगुन सिगानी छिनादो, काम धेरै भएकोले काम गर्ने समय कटे तापनि नुक्केगाजी नामा भनेको अबेरसम्म रहेर छिकचाङेछ हिरानु गसिमिदा, कार्यस्थलमा काम गर्ने कार्य। एन्सर हो 3। यागुन ओभरटाइम। यागान भनेको चाहिँ राति 10 देखि 6 राति कार्य। 13। 체류 기간에 따라 체류 자격에 따라 한국에서 머물 수 있는 기간이 달라집니다. Answer हो 4। 체류 기간 बस्ने अवधि। 14। 전체 임금에서 भनेको सबै तलबबाट 여러 가지 수당을 भनेको विभिन्न किसिमका भत्ता छेवेहान बाहेक कुफ्यरो सुदाङिना तलबको रूपमा भत्ता सांयोगुम बोनस 퇴직금을 결정하는 अवकाश भत्ता निर्णय गर्ने खिजुन कुफ्यरुल मारहामिदा आधारभूत तलबलाई भनिन्छ। एन्सर हो 3। 기본급 बेसिक स्यालेरी। यसैको आधारमा कति अवकाश भत्ता पाइने, कति बोनस पाइने कुराहरू चाहिँ के हो त निर्णय गर्ने गरिन्छ। 15। 한 달에 한 번 일한 것이 महिनामा 한 달에 एक महिनामा 한 번 एक पटक 일한 것이 대한 대가를 받는 것입니다. महिनावारी पाइने तलब। एन्सर हो 3। 월급। 1. 보상금 क्षतिपूर्ति। 2. 병가 बिरामी बिदा। 보험 बिमा। एन्सर हो 3। 16। एन्सर हो 4। खुन्मु सिगान काम गर्ने समय। खुन्मु थेदो काम गर्ने तरिका। कोल्लु सुदाङ भत्ता। कोल्लु चोगन श्रमका शर्तहरू। 17। एन्सर हो 3। 휴일 야근 수당 बिदामा गरिने ओभरटाइमको भत्ता। 18। 외국인 근로자는 answer हो 3। खासाङ इङ्गुम भनेको थप भत्ता। 19। एन्सर हो 4। 최저 임금 भनेको न्यूनतम तलब। 20। एन्सर हो 4। 연휴 भनेको लामो बिदा। हस्त, धन्यवाद। फाङाक भनेको स्कुलको बिदा।